एग्रिकल्चर प्लान्ट साइन्स रहेको छ यहाँ कोशीमा 27 जनाको माग, मधेसमा 15 जना, बागमती 30, गण्डकी यहाँ 36, लुम्बिनी 27, कर्णाली 39, सुदूरपश्चिम 45, जम्मा 240 जनाको माग। जय नेपाल। फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। सिटिइभिटीले फुल स्कलरसिप निशुल्क छात्रवृत्तिका लागि यो नयाँ फारम खुलाएको छ। यदि तपाईहरु सिटिइभिटी अन्तर्गत कुनै पनि कोर्स गर्न चाहनुहुन्छ भने तपाईहरु भिडियोलाई अन्तिमसम्म हेर्नु, किनभने फुल स्कलरसिपको लागि यो नयाँ सूचना प्रकाशन गरिएको छ। यहाँ रहेको छ प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद परीक्षा नियन्त्रण कार्यालय सानोठेमी भक्तपुरको शैक्षिक सत्र 2082-83 मा प्री डिप्लोमा तहका विभिन्न कार्यक्रमहरूका लागि वर्गीकृत निशुल्क छात्रवृत्ति कोटामा अनलाइन आवेदन फारम भर्ने सम्बन्धी अत्यन्तै जरुरी सूचना। सूचना प्रकाशित मिति 2083 1 महिना 29 गते यो सूचना प्रकाशन गरिएको छ। तपाईहरु यहाँ हेर्नु। शैक्षिक सत्र 2083-84 का लागि प्री डिप्लोमा तहको वर्गीकृत निशुल्क छात्रवृत्तितर्फ कुनै एक कार्यक्रममा मात्र अनलाइन आवेदन फारम भर्न पाइनेछ। कुनै एउटा यहाँ के भनेको छ भने कुनै एक कार्यक्रममा मात्र तपाईहरु अनलाइन दरखास्त फारम भर्न सक्नुहुन्छ। अब यहाँ वर्गीकृत निशुल्क छात्रवृत्ति सम्बन्धी जानकारी रहेको छ, तपाईहरु यहाँ हेर्नु एकदमै राम्रोसँग। र यहाँ परिषदको स्तर निर्धारण महाशाखा, प्राविधिक महाशाखा र ट्याक्स महाशाखाबाट सम्बन्ध स्वीकृत प्राप्त शिक्षालयहरूको वितरण अनुसार कायम हुन आउने कार्यक्रमहरूमा वर्गीकृत निशुल्क छात्रवृत्ति कोटाहरू निम्न बमोजिम रहेका छन्। यहाँ कार्यक्रम अब प्रदेश यहाँ रहेको छ, कुन प्रदेशमा कतिजनाको माग गरेको छ। अब यहाँ रहेको छ कार्यक्रम, तपाईहरु यहाँ हेर्नु। एग्रिकल्चर प्लान्ट साइन्स रहेको छ यहाँ कोशीमा 27 जनाको माग, मधेसमा 15 जना, बागमती 30, गण्डकी यहाँ 36, लुम्बिनी 27, कर्णाली 39, सुदूरपश्चिम 45, जम्मा 240 जनाको माग। सिभिल इन्जिनियरिङमा यहाँ कोशी जम्मा 39, मधेस 33, बागमती 27, गण्डकी 21, लुम्बिनी 51, कर्णाली 30, सुदूरपश्चिम 33, जम्मा 267। कम्प्युटर इन्जिनियरिङको लागि रहेको छ यहाँ कोशीमा 21, यहाँ मधेसमा 33, बागमती 3, गण्डकी 6, लुम्बिनी 18, कर्णाली 3, सुदूरपश्चिम 3, जम्मा 93 जनाको लागि। इलेक्ट्रिकल इन्जिनियरको लागि रहेको छ यहाँ कोशी 12, मधेस 24, बागमती 12, गण्डकी 6, लुम्बिनी 18, कर्णाली 9, सुदूरपश्चिम 3, जम्मा 105 जनाको लागि। तपाईहरु यहाँ एकदमै राम्रोसँग यहाँ हेर्नु। सर्भे इन्जिनियरको लागि पनि सूचना प्रकाशन गरिएको छ, स्कलरसिप, फुल स्कलरसिप। यहाँ सर्भे इन्जिनियरिङ यहाँ रहेको छ कोशी 9, मधेस यहाँ 15, बागमती 6, यहाँ चाहिँ गण्डकीमा खुलाएको छ नि यहाँ कर्णाली 21 रहेको, लुम्बिनी 21, यहाँ कर्णाली 6 र यहाँ सुदूरपश्चिममा 12 जनाको लागि, जम्मा 78 जनाको लागि। तपाईहरु एकदमै राम्रोसँग यहाँ भिडियोलाई पज गरेर हेर्नु। र जम्मा रहेको छ यहाँ टोटल, तपाईहरु यहाँ हेर्नु टोटल जम्मा कतिजनाको लागि यहाँ रहेको छ। यहाँ कोशीमा 132, मधेस 149, बागमती 130, गण्डकी 109, लुम्बिनी 197, कर्णाली 117 र सुदूरपश्चिम 123, जम्मा 1065 जनाको लागि यो नयाँ फारम खुलाएको छ स्कलरसिपको लागि। अब यहाँ रहेको छ 2 नम्बरमा प्रशिक्षण गराइने शैक्षिक कार्यक्रम तथा आवश्यक न्यूनतम शैक्षिक योग्यता। यहाँ हेर्नु तपाईहरु अध्यापन गराइने शैक्षिक कार्यक्रम र यहाँ आवश्यक न्यूनतम शैक्षिक योग्यता। Pre diploma in agriculture plant साइन्सको लागि यहाँ एसई वा सो सरहको परीक्षा उत्तीर्ण वा एसई वा सो सरहको परीक्षाका सम्पूर्ण विषयको परीक्षामा समावेश भएको हुनुपर्नेछ। एसई परीक्षाको नतिजामा नन ग्रेड एनजी लागेको विद्यार्थीहरू समेत यो तहको कार्यक्रममा सहभागी हुन सक्नेछ। त्यो यहाँ भनेको छ। तपाईहरु यहाँ हेर्नु, तपाईहरु अब कुन पढ्नुहुन्छ यहाँ रहेको छ। एकदमै राम्रोसँग भिडियोलाई पज गरेर हेर्नु। आवेदन फारम साथ पेश गर्नुपर्ने कागजातहरू रहेको छ, यहाँ हेर्नु। क नम्बरमा नेपाली नागरिकता वा जन्मदर्ताको सक्कलबाट स्क्यान गरिएको प्रति, न्यूनतम शैक्षिक योग्यता वा सोसरको शैक्षिक प्रमाणपत्रको सक्कलबाट स्क्यान गरिएको प्रति। तपाईहरु यहाँ हेर्नु के के चाहिन्छ यहाँ बुझाउनु पर्छ। आवेदन फारम भर्दा के के कागजातहरू बुझाउनु पर्छ, एकदमै राम्रोसँग भिडियोलाई पज गरेर हेर्नु। आवेदन फारम भर्ने सम्बन्धी व्यवस्था रहेको छ यहाँ। आवेदन फारम शुल्क रहेको छ यहाँ जम्मा 500, कति 500। अनलाइन आवेदन फारम खुल्ने मिति 2083 1 महिना 29 गतेदेखि, अनलाइन आवेदन फारम बन्द हुने मिति 2083 2 महिना 13 गते बुधबार राति 11:59 बजेभित्र। कहिलेदेखि कहिलेसम्म? 2083 1 महिना 29 गतेदेखि 2083 2 महिना 13 गतेसम्म तपाईहरु फारम भर्न सक्नुहुन्छ। यदि तपाईहरु एसईई पास गर्नुभएको छ भने तपाईहरु यसमा एप्लाई गर्न सक्नुहुन्छ। एकदमै राम्रोसँग भिडियोलाई पज गरेर हेर्नु। यो चाहिँ सिटिइभिटीले यो नयाँ स्कलरसिपको लागि यो सूचना प्रकाशन गरिएको छ। तपाईहरु एसईई पास गर्नुभएको छ भने अब तपाईहरु के पढ्न चाहनुहुन्छ भने यहाँ कार्यक्रम रहेको छ, तपाईहरु फारम भर्नु। ल त आजको लागि यति नै। तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु। आजको लागि यति नै। हस्, नमस्कार।